ल सर, त्यसै कारणले अहिलेका
पैसा त सब ए होइन, ठिक छ सर, हजुरले भन्नुभएको कुरा एकदम मैले सिरियसली लिएको छु।
अब हजुरले कसरी लिनु भएको छ हजुरले लिनुहोस् होइन, मैले चाहिँ सिरियसली भनेका कुराहरू होइन, यसलाई चाहिँ हजुरले जोकमा लिनुहुन्छ, रमाइलो लिनुहुन्छ, ऊ गर्नुहुन्छ, त्यो तपाईँहरूको कुरा हो है।
यो कुरा नोट डाउन पनि। हजुर हजुर
तर म नराम्रोसँग फसेको छु, म पाँचैवटा स्किपमा नराम्रोसँग फसेको छु।
हजुर, केमा हजुर? ए ओके, हुन्छ सर। ल हामी पनि एकदम उ गर्छौँ।
ल सर, thank you sir.
हजुरले पनि ट्रेडिङमा यसो अलिकति ध्यान दिएर मोमेन्टम कहाँ छ के छ भनेर क्याच गरेर।
होइन, म त इन्भेस्टर हो, म चाहिँ इन्भेस्टर भएर आएको हो होइन, तर चाहिँ म नराम्रोसँग फसेको छु।
ए ल ठिक छ, हुन्छ सर, हामी यसलाई कसरी के गर्न सकिन्छ हेर्छौँ।
हस्, thank you sir.
हस् हजुर।
हस्। त्यही कुरा यस्ता यति व्यक्तिहरू छन् नि, समथिङ यस्तो व्यक्तिहरू छन् जुन चाहिँ हामीले महाराजा भनौँ या दिपेन्द्र सर भनौँ, उहाँले भनेको भरमा मात्रै किन्छौँ के, बोल्यो कि किन्यौँ, तर त्यही व्यक्ति म्याक्सिमम फसिराखेका छन्। त्यो सिन्धुमा भन्नुहोस्, एसएपिडिएलमा भन्नुहोस्, उमा भन्नुहोस् है, अरू त्यसपछि त्योभन्दा बाहिरका मान्छेहरूले सर्टेन के अरे सर्ट टर्म ट्रेडिङ गरेर उनीहरूले कमाइरहेछ, हामी फसिरहेछौँ।
यस्तो हो, यस्तो हो।
मेरो कुरा बुझ्नु भएको छ, बुझ्नु भएको छैन?
अब साथीहरू किन्नुहुन्छ अनि सेलिङ व्यापक हालिहाल्नुहुन्छ हो, होल्ड गर्न सक्नु पर्यो नि त साथीहरू, होल्ड गर्नु पर्यो, अलिअलि घट्यो भने एभरेज गर्नु पर्यो।
तपाईँ मेरो कुरा बुझ्नु भएन के सर, तपाईँले मेरो कुरा बुझ्नु भएन। तपाईँको होल्डिङ गर्ने, तपाईँको फलोवर्स, तपाईँको कम्युनिटीमा पनि 1 2 3।
ओहो, कसले झारेको? नझार्नु भयो भने चाहिँ सुमितले झारे।
होइन, मैले झारे होइन,
ल नेट हजुरको कमजोर छ जस्तो छ हजुर, माथि हुनुहुन्छ भने आउनु होला, केही छैन। ल हजुरले भन्नु खोज्नु भएको चाहिँ हाम्रो चाहिँ स्टकहरू तल तल छ, किन यस्तो भएको हो भनेर सोध्नु भएको छ। एउटा एउटा गरेर चलाउनु भएको भए नि हुन्थ्यो भनेर भन्नु खोज्नु भयो होला।
होइन यस्तो हो। अझै यो मलाई चाहिँ यो तल भएको चाहिँ हजुरलाई झन् यो चाहिँ मौका हो जस्तो लाग्छ है साथीहरू।
एक्ज्याक्टली, अपर्च्युनिटी के हो, कसरी ट्रेड गर्ने, आफूले कतिमा लिने, टार्गेट सेट कतिमा गर्ने भन्ने चाहिँ आफ्नो हातको कुरा हुन्छ है हजुर। हो, कुरा सही नै गर्नु भएको हो, गलत कुरा होइन, गलत कुरा भनेको छैन हजुर।
शशाङ्कजी नमस्ते।
ल हजुर, जय सियाराम। हजुर जय सियाराम। हजुरको साउन्ड डिस्टर्ब भएको भएर यहाँ मोडरेटर साथीहरूले तल राख्नु भएको छ है हजुर, साउन्ड डिस्टर्ब भएको भएर। ल साथीहरूको प्रश्न छ भने माथि हुनुभएको स्टक ट्रेडर साथी केही छ भने राखौँ हजुर।
शशाङ्क सर,
हजुर जय सियाराम। हजुर जय सियाराम।
जय श्रीराम। यो जोशीको त हाम्रो राइट सेयर लिस्टिङ भएन र?
हजुर, भोलि ट्रेड गर्न मिल्छ होला, खातामा आउँछ होला भोलि।
त्यही त, अनि मैले बुझ्न नसकेको साथीहरूले किन यो कुरामा चाहिँ कति कन्फ्युज भएको।
हजुर,
यो के अरे राइट सेयर लिस्टिङ भएपछि सेयरको चाहिँ भोल्युम चाहिँ बढी आइसकेपछि अभियसली चाहिँ त्यो हलचल त भइहाल्छ नि।
मजाले हो।
त्यही त, अनि यो कुरा पनि कति नबुझेको साथीहरूले।
एकदम एकदम
त्यही त, अब यति यही यस्तो सानो सानो कुरा पनि अब बुझ्नुहुन्न, सोधेको सोधै गर्नुहुन्छ के भने ठिकै छ अब।
आफ्नै हातमा छ नि त सर, आफ्नै हातमा छ नि त। सेलिङ नहाल्दा त घट्दै गर्दैन नि। अब साथीहरूले तछाड मछाड गर्दै बेच्नुहुन्छ त अनि घटिहाल्छ नि।
जय सियाराम भन्नुभएको छ, जय सियाराम हजुर, जय सियाराम।
राधा वल्लभ श्री हरिवल।
त्यही त, अलिकति यस्तो भएको बेला, राइट सेयरहरू लिस्टिङ भएको बेला, बोनसहरू आएको बेला तलमाथि तलमाथि हुन्छ है हजुर, त्यति त बुझ्नु पर्यो सबैजना साथीहरूले।
राधा वल्लभ श्री हरिवल। राधा राधा वल्लभ श्री हरि।
आदित्य सर केही छ हजुर प्रश्न?
राधा वल्लभ श्री हरिवल।
खातामा आइसक्यो जोशी ल।
राधा वल्लभ श्री हरिवल।
हजुर,
अब योभन्दा पहिला जुन दाइले भन्नुभयो यो कुराले त अलिकति मतलब राम्रै कुरा राख्नुभएको थियो दाइले कि दाइ दिपेन्द्र दाई सरले र तपाईँहरू अब ठुलो होइन ठुलो ठुलो मान्छेले अब हामी सबैजना अब हामी सानो मान्छे अब भन्नुहुन्छ जोशी होल्ड गर्ने चाहे कोही पनि नयाँ मान्छे आयो भने त झन् लाग्छ कि हो किनिहाल्ने, यसमा फाइदा हुन्छ।
होइन एकदम ठिक कुरा, एकदम ठिक कुरा राख्नु भएको हो होइन।
तर अब कसरी नै एकदम भल्युम अब तपाईँहरूले होल्डिङ गर्नुभएछ धेरै किताहरू, तर एकैचोटि सप्लाई आयो भने तिनीहरू दाइ प्यानिक हुन्छ, प्यानिक भएर त सेल गरिहाल्छ।
सर मेरै होल्डिङ छ सर,
यस्तो हजुर, मासमा राइट आउँदाखेरि हजुरको दाइले मात्र खाने होइन। दाइले ल फर इक्जाम्पल 24 लाख कितामा दाइको 2-4 लाख किता होला हो, बाँकी 20 लाख किता कसको छ? पब्लिकको छ।
पब्लिकको छ।
भनेपछि पब्लिकले जे गर्छ त्यही अनुसारले मार्केट डिराइभ हुने हो नि, त्यो चाहिँ ड्राइभ हुने हो नि त, बुझ्नुभयो?
एकदम हो, मैले यही कुरा भनिरहेको छु क्या साथीहरू, तपाईँहरूकै हाम्रै हातमा छ त के गर्ने, बढ्न दिने कि भोलि सेलिङ हाल्ने कि घटाउने कि भन्ने कुरो त हाम्रै हातमा छ त।
होइन, तर दाईको कुरा सुनेर मलाई यस्तो लाग्यो कि मतलब कि तपाईँहरूको ठुलो एमाउन्ट छ नि, मतलब किता छ, त्यो तपाईँहरूले पनि निस्काउनुहुन्छ। त्यो त अभियसली कोही पनि निस्काउँछ कि एज अ जरुरत परेमा त कसैले पनि मतलब फ्लो गर्छ, आफ्नो किता अलिकति घटाउँछ। दाईले भनेको कुरा के थियो कि तपाईँहरू अहिले पपुलरमा हुनुहुन्छ भने कोही लिन्छ, लिएर 5 रुपियाँ बढ्यो भने फेरि सेलिङ हालिदिन्छ। र एज अ पब्लिकली मतलब हुन्छ नि, नयाँ प्लेयर आयो, मतलब नयाँ मान्छे आएर एकदमै छिटो सेलिङ गर्दा
ठिक छ, यस्तो हो सर, यो कुरा हजुरले भन्नुभएको कुरा एकदम ठिक हो, अघिको सरले भन्नुभएको कुरा पनि ठिक हो, यसलाई गल्ती भनेको होइन। तर अब अपरेटर अथवा स्मार्ट मनी अथवा बिग इन्भेस्टर हजुरले कसरी बुझ्नुहुन्छ? उहाँले चाहिँ के उहाँ अपरेटर भन्नु चाहे बिग मनी भन्नु चाहे स्मार्ट मनी भन्नु जे भन्नु एउटै हो।
राधा वल्लभ श्री
उहाँहरूको चाहिँ के छ के हुन्छ भन्दाखेरि उहाँहरूले अब कसरी चाहिँ यसलाई प्ले गर्नुहुन्छ भन्ने कुरा हो कि हजुर। उहाँले ड्राई गरेर लिएर जानुहुन्छ कि होइन ल ठुलै किता सेलिङ आएको छ अझै म पेलिदिन्छु भन्ने हुन्छ कि होइन एक दुई दिन खेल्न दिउँ त्यसपछि तानेर लिएर जान्छु भन्ने हुन्छ कि होइन, अथवा होइन भोलिदेखि नै खाँदै लिएर जान्छु भन्ने हुन्छ कि, हो त्यो अनुसारले हुन्छ कि हजुर, बुझ्नुभयो?
त्यो त छँदैछ दाइ, तर भनेन यहाँ धेरै मतलब सोच छ क्या कि तपाईँहरूले पनि सेलिङ हाल्नुहुन्छ, मतलब यो छ
ए बाबा, सबैले हालेपछि सबैले हाल्नु पर्यो नि त हजुर, सबै बेचेर निस्किने अनि हामी मात्र बस्ने कुरा हुन्छ त
यिनीहरूले ल्याउँदैनन् के, मलाई त आउँदैन।
त्यही होइन, दाईको कुरा के थियो नि कि तपाईँलाई हेरेर किनिहाल्ने तपाईँहरू मतलब दाईको मलाई कुरा सुने कि तपाईँहरू त्योभन्दा पहिलाको कि तपाईँहरू मतलब ग्रुपमा आउनु, अब म पनि आएको छु, तपाईँको कुरा बुझेँ कि हो यस्तो जोशीमा बढ्छ, मैले लिइहालेँ, राइट साइड लिस्टिङ पनि भयो, लिस्टिङ हुँदा पनि अब तपाईँहरू त
आदित्य सर। हजुर हजुर। ओके, कतिमा लिनुभयो हजुरले, कतिमा लिनुभयो?
होइन, मैले त पहिलाको लिएको थिएँ दाइ, त्यो त अहिले जुन दाइ आउनुभएको थियो नि योभन्दा पहिला, तिनको कुरा सुनेर मैले भनेको न्यु प्लेयरवाला।
ए राइट खानुभयो हजुरले होइन?
हजुर, मैले त पहिला दुईचोटि आइसकेको छु दाइ। 20 रुपियाँ 20 रुपियाँ माइनसवाला कुरामा हाँस्नु गएर थिएन 2 दिन पहिला।
ए ल भइहाल्यो नि त। ए हजुरले भन्नुभयो, म त आएको थिइनँ, यहाँ साथीहरूले सुनाएर आएको हो। हजुरको हो?
सन्तोष के छ त्यो दाइले मजाक उडाउनु भयो त्यो धेरै अलिकति।
ऊ यहाँ यही हुनुहुन्छ माथि। भनौँ।
त त्यो दाइको कुरा सुनेर कि तपाईँहरू पपुलारिटी अब कम्युनिटी बिल्डअप भइरहेछ के, कम्युनिटी बिल्डअप भइरहेछ भने त सबै आउँछ, अभियसली कुरा हो।
हजुर हो, एक्ज्याक्टली, आउँछ आउँछ।
एक्ज्याक्टली। अब तिनको भनाइ के थियो कि तपाईँहरूलाई हेरेर धेरै मान्छेले किन्छ, किनेपछि अब के हुन्छ नि अलिकति माइन्डमा कि तपाईँहरू सेलिङ हाली सर्टेन मतलब पुरा सप्लाई नदिएर अलिअलि सप्लाईमा त्यो डिमान्ड मतलब सप्लाई गर्नु भइरहेछ, क्लियर स्टक गर्नु भइरहेछ र प्रचार धेरै भइरहेछ एकदम जोशीको, आफूले पहिले निस्किहाल्ने त्यसपछि अरू मान्छेलाई त्यस्तो भनाइ थियो के त्यो दाइको पहिला जुन थियो।
सर कसरी कसरी त्यस्तो छ? मेरो साथीहरूले मेरो होल्डिङ कति छ सब मेरो फ्लोसिटबाट निकालेर मलाई मेसेज गरिरहनु भएको छ। कसरी हामीले बेचेर हामी कसरी निस्किन्छ? दाईको होल्डिङ त्यत्रो छ, मेरै होल्डिङ छ होइन, शशाङ्क दाईकै
होइन
यस्तो हो सर,
होल्डिङ छ।
दाइ, मैले तपाईँलाई भनेन, योभन्दा पहिला जुन लाइभमा आउनुभएको थियो नि दाइले, तिनको त्यो भनेको क्या मैले।
मैले भन्न खोजेको के हो भने सर, म यहीँ छु होइन, मैले भन्न खोजेको के हो भने हामी 4-5वटा एउटा कम्युनिटी हामी बिल्डअप पनि गर्दैछौँ, अनि त्यसपछि 5-6वटामा छौँ होइन, एउटा स्क्रिप्टमा छौँ।
हजुर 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 हजुर। अँ
अनि त्यसपछि के छ भने चाहिँ कुनै पनि स्क्रिप्टमा हामी सक्सेस छैनौँ।
अँ त्यो पनि कुरा हो दाइ।
कम्युनिटी, हाम्रो कम्युनिटी कस्तो छ, बिल्डअप गर्दैछौँ, ठुलो छ, आजको होइन, 4-5 वर्ष अगाडिदेखिको छ हो होइन।
हजुर हजुर।
अब हाम्रो महाराजा हो होइन, he is a great होइन, हामी उहाँको पछि छौँ नि, तर हामी अहिलेको स्थितिमा कहीँ पनि सक्सेस छैनौँ।
हजुर।
त्यसकारण एकछिन एकछिन प्लिज मलाई भन्न दिनु न सर प्लिज होइन।
हो त्यो चाहिँ के अब सुन्नु है, अब हजुर भन्नु।
त्यसकारण एउटा स्क्रिप्ट, जुन स्क्रिप्टमा हामी लाग्छौँ, जुनसुकै स्क्रिप्टमा हामी सबैजना 5-6वटा स्क्रिप्टमै छौँ, सबैजना छौँ, मेरो पनि छ होइन, हामी 5-6वटा स्क्रिप्टमा छौँ। तर जुन बेला जसलाई उ गर्ने हो नि, बिल्डअप गर्ने हो, कन्स्ट्रक्सनलाई बढाउने हो, तल्ला थप्ने हो, त्यसलाई थपौँ, एउटालाई थपौँ, त्यसलाई चाहिँ अलिकति थाती राखौँ, त्यसपछि त्यसलाई भत्कामला अर्कोलाई थाती राखौँ न। कहाँ एउटामा छौँ, भोलि अर्कोमा छौँ। हामी कम्युनिटीको मान्छेलाई नै थाहा छैन हामी कुन ठाउँमा कति बेला कुन तल्लामा छौँ भन्ने कुरा हामीलाई नै थाहा छैन के। सबैभन्दा ठुलो प्रब्लम नै त्यही भइरहेछ हाम्रो कम्युनिटीमा। कहिले हामी एसएपिडिएलमा पनि छौँ, सिन्धुमा पनि छौँ, सिआरबिएलमा पनि छौँ, हामी जिआरडिबिएलमा पनि छौँ, जोशीमा पनि छौँ। कहाँ छौँ त हामी? रियालिटीमा हामी छौँ कहाँ? फिल्डमा हेरौँ त कहीँ पनि छैनौँ। अनि के गर्छन् थाहा छ?
यस्तो हो क्या
एकछिन एकछिन, अनि के गर्छन् तपाईँको फलोवर्सले के गरिदिन्छ?
हजुर।
एकछिन म तपाईँलाई भन्छु, तपाईँको फलोवर्सले के गरिदिन्छन् थाहा छ? 10% 20%मा उनीहरूले सेल गरेर निस्किन्छन्। अनि कहाँनिर गाह्रो हुन्छ? अनि के अरे चाहिँ हामी फलोवर्स हामी फस्छौँ र हाम्रो के अरे चाहिँ राजा महाराजा पनि फस्छन्, हामी पनि फस्छौँ। अनि उनीहरूले त बुझ्या हुन्छ, उनीहरूको लगानी ट्रेडर्सको लगानी सानो हुन्छ कि सानो लगानीकर्ताले सानो सानो लगानीकर्तामा ऊ गरेको हुन्छन्, ट्रेडिङ गरेर हुन्छन् के, उनीहरूले सेल राखिदिन्छन्, फस्ने हामी हो।
त्यही त, अब यसलाई राम्रोसँग बिल्डअप गर्नको लागि के गर्नु पर्यो त्यो युजर सर?
हो, त्यसको लागि चाहिँ हामीले एउटा स्क्रिप्ट राख्नु पर्यो के सर, एउटा स्क्रिप्ट।
हजुरको नाम शुभ नाम के हो हजुर?
5वटामा छौँ, 6वटामा छौँ भने उनीहरूले चाहिँ
होइन होइन, त्यो पनि राखेर हेरेको अगाडि, योभन्दा अगाडि हजुरको यो दाइको केस हुनुभन्दा अगाडि सप्तकोशी नै गर्ने भनेर लागेको होइन त हामी।
सर
हजुरलाई याद कतिको छ? हजुर कतिको लाइभ जोइन गर्नुहुन्छ है त्यतिखेर?
म 5 वर्षदेखि छु, 5 वर्षदेखि छु, कोभिडभन्दा पहिलेदेखि छु,
ल सुन्नु न हजुरको, त्यतिखेर हामीले 1100देखि सप्तकोशी पुरै माथि लिएर जाने भने तातेर खाएको होइन हामीले।
म कोभिडभन्दा पहिलेदेखि छु सर। तपाईँ त्यति बेला हुनुहुन्थेन। म के अरे चाहिँ एउटा अर्को आउँथ्यो, अहिले त त्यो हामीले नेपाली नम्बरबाट खोल्न पनि मिल्दैन, के भन्छन् त्यो होइन,
हजुर हजुर हजुर, मैले बुझेँ होइन।
त्यो एपमा आउँछ भने होइन, तपाईँ पनि हुनुहुन्थेन त्यति बेला।
हो।
एकजना नेपाली दिदीबहिनी हुनुहुन्थ्यो, जापानबाट हुनुहुन्थ्यो, म त्यो बेलादेखि छु।
हजुर हजुर, क्लब हाउसको कुरा गर्नुभयो हजुरले, हो।
अब त्यो छोडिदिनुहोस्, एउटा स्क्रिप्टलाई समातौँ, एउटा स्क्रिप्टलाई बुम गरौँ। यो यसरी गयो भने तपाईँको ट्रेडिङ, तपाईँले गर्ने के अरे चाहिँ कसरी व्यापार गर्नुहुन्छ ट्रेडर्सले बुझ्छन् के
कुनदेखि सुरु गर्न मन छ? ल म दाइलाई यो कुरा राखिदिन्छु, हजुरलाई कुनदेखि सुरु गर्दा ठिक होला जस्तो लाग्छ भन्नु त सर?
होइन। मैले केही पनि भन्न खोजेको, दाइले सुनिराख्नु भएको छ, दाइले सुनिराख्नु भएको छ होइन। ट्रेडर्सले बुझ्छन्, उनीहरूले खेल गर्छन्, उनीहरूले चल्के, उनीहरूले हामीलाई खेलाइरहेछन् के अहिलेको स्थितिमा हेर्ने हो भने तपाईँ अध्ययन गर्नु त
हजुर हजुर हो, ठिक छ सर।
प्लिज।
अब त्यही त, हामीले यो कसरी नै अब यसलाई अपग्रेड गर्दै जाने, कसरी डेभलप हुँदै जाने, हाम्रो फ्यामिली अझै स्ट्रङ कसरी गर्दै जाने
राधा वल्लभ राधा वल्लभ श्री हरिवल्लभ
यो त खेलाडीले भन्ने हो, मैले भन्ने होइन।
होइन?
मैले कमी कमजोरी मात्रै देखाउने हो, मैले त कमी कमजोरी देखाइदिएँ
एक्ज्याक्टली हो। होइन, हामीले पनि देखिरहेको छौँ त्यो, हो ठिक छ, हामीले पनि देखिरहेको छौँ।
होइन। हजुरले कमी कमजोरी भनेपछि त त्यसको कमी कमजोरी
अब यसलाई चाहिँ कसरी अपग्रेड गर्ने?
राधा वल्लभ श्री हरिवल्लभ।
हजुरले भनेपछि त्यसको कमी कमजोरीलाई कसरी हामीले सुधार्ने त्यो पनि त हजुरले भन्नु पर्यो नि त अलिअलि।
होइन। मैले त कमी कमजोरी जुन देखेँ मैले त्यो भने, मेरो त्यति बुद्धि पुग्दैन सर, पुग्ने भए त म पनि खेलाडी बन्थेँ
ल ठिक छ हजुर, यतिको चासो राखिदिनु भयो, एकदम खुसी लाग्यो सर।
होइन
हजुर हजुर।
सर। प्लिज त्यसलाई अलिकति हेर्नु होइन, किनभने ट्रेडर्स गर्ने व्यापार गर्न आएका हुन्, सानो लगानीकर्ताले पनि चलखेल गर्छन् होइन, उनीहरूले पनि बुद्धि प्रयोग गर्छन्, उनीहरूले नै हामीलाई फसाइरहेछन् के।
एकदम सर, एकदम। गर्छन् गर्छन्।
यो खेलाडी बन्नु भयो एउटा कुरा चाहिँ भएन है, बुद्धिले खेलाडी बन्दैन, खेलाडी बन्न चाहिँ कुनै चाहिन्छ, द्रव्य नै चाहिन्छ है, होइन द्रव्य नै चाहिन्छ।
अर्कै कुरा चाहिन्छ होइन?
पैसा मात्रै चाहिँदैन सर, बुद्धि पनि चाहिन्छ
खेलाडी बुद्धिले, बुद्धि मसँग बहुत धेरै बुद्धि छ, खेलाडी बन्न सक्दिनँ म, मसँग द्रव्य कम छ।
होइन। पैसा मात्रै हुँदैन, बुद्धि पनि चाहिन्छ। 10-10 किताले
ए पैसा भएपछि सबै बुद्धि किन्न सकिन्छ, बुलाई नै किन्न सकिन्छ के अरे त्यो हाम्रो के भन्छ।
ल हजुरको कुरा माने सर,
ल त्यस्तो बुद्धि कति किन्छ पैसा भएपछि बाबु, त्यस्तो बुद्धि कति किनिन्छ, कति किनिन्छ।
हाम्रो के के सरले त अब अफ्रिका खाएर आउनु भएको छ, उहाँलाई त अब के
ल ल ल सर। त्यसै कारणले अहिलेका
पैसा हो त सब कुछ। ए होइन, ठिक छ सर, हजुरले भन्नुभएको कुरा एकदम मैले सिरियसली लिएको छु, यो कुरा नोट डाउन पनि।
अब हजुरले कसरी लिनु भएको छ हजुरले लिनुहोस् होइन, मैले चाहिँ सिरियसली भनेका कुराहरू होइन, यसलाई चाहिँ हजुरले जोकमा लिनुहुन्छ, रमाइलो लिनुहुन्छ, ऊ गर्नुहुन्छ, त्यो तपाईँहरूको कुरा हो है।
हजुर हजुर हजुर
तर म नराम्रोसँग फसेको छु, म पाँचैवटा स्किपमा नराम्रोसँग फसेको छु।
हजुर हजुर। केमा हजुर? ए ओके ओके, हुन्छ सर। ल हामी पनि एकदम उ गर्छौँ।
ल सर, thank you sir.
हजुरले पनि ट्रेडिङमा यसो अलिकति ध्यान दिएर मोमेन्टम कहाँ छ के छ भनेर क्याच गरेर।
होइन, म त इन्भेस्टर हो, म चाहिँ इन्भेस्टर भएर आएको हो होइन, तर चाहिँ म नराम्रोसँग फसेको छु।
ए ल ठिक छ, हुन्छ सर, हामी यसलाई कसरी के गर्न सकिन्छ हेर्छौँ।
हस्, thank you sir.
हस् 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 हजुर।
हस्।
के हुन्छ?